हेलो नमस्कार। पागल खाना? ए बाबा होइन भने यो पागल खाना होइन। अरे मेरो बाउ कस्तो कुरा नबुझ तपाईँले। के रे बाउ होइन रे? ल बराजु, ए बराजु यो पागल खाना होइन, यो होटेल हो। होइन म तपाईँको लभर हो भने चाहिँ तपाईँको 40 कल भइसक्यो तपाईँले फोन गरेको, मेरो कान टट्याउन लागिसक्यो बाबा। यो पागल खाना होइन भने होइन, तपाईँले मलाई कति दुःख दिइरह भन्नुहोस् त।
Excuse me, excuse me.
यो होटेल हो भने यो नमस्कार नमस्कार। हेर्नुहोस् यो होटेलको नि म्यानेजर पनि मै हुँ है, त्यो रिसेप्सनिस्ट पनि मै हुँ। अतिथि देवो भव। तपाईँहरूको के सेवा गरौँ?
वाह क्या संस्कार छ।
हेर्नुहोस् म्यानेजर साहब, यस्तो लुते पाराले नबोल्नुहोस्। After all you're a man. पुरुष भएपछि बोल्ड हुनुपर्छ, नत्र तपाईँकी श्रीमतीले पनि तपाईँलाई हेप्छिन्।
थुक्क नामर्द हुतियारा, मलाई त तिमीलाई लोग्ने भन्न पनि लाज लागिसक्यो। सबैको लोग्नेले आफ्नो स्वास्नीहरूको इच्छाहरू पुरा गर्छन्, तर तिमी त।
आया नपिटाउनु भने
ओ म्यानेजर साहब, के भयो?
केही पनि भएको छैन, केही पनि भएको छैन। ए तपाईँको रुम नम्बर 6 अघि attach bath with AC.
Thank you.
Welcome welcome. कुरो ठिक हो, मलाई सधैँ मेरी श्रीमतीले कुचोले किन हान्छ भने त कारण बल्ल थाहा भयो। होइन म बोल्नु नै पर्छ। After all I'm a man. Hello. होइन बाबा होइन, यो पागल खाना होइन।
यो त होइन, यो पनि होइन।
ल आइपुग्यो, छिटो छिटो।
Room नम्बर 6. वाउ, रुम त राम्रै रहेछ।
याहु, म त अब नुहाएर फ्रेस भएर सुत्छु।
ओहो, कति ऐना हेर्दा कि राम्री छस् राम्री छस्, पक्कै केटाहरू पछि लागिहाल्छ क्या।
हो भने
नकर नकर, तेरो पनि त लाग्छ नि।
नेभर।
यो हो हाम्रो होटल ट्राइगोपान, I mean तपाईँहरूको वासस्थान। जे होस्, मेरो गाडीलाई यहाँसम्म तपाईँहरूले सकुशल ठेलेर ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यसमा धन्यवादको के कुरा, जब देशलाई नै ठेल्दै चलाउनु परिरहेछ भने यो त गाडी।
त्यो त हो, कन्फर्म हो। तपाईँहरू जाँदै गर्नुहोस्, म यो गाडीलाई एकचोटि टुइक पारेर आइहाल्छु। टुइक टुइक, एकदमै टुइक टुइक।
एक्सक्युज मी
तपाईँहरूले सोच्नुभयो होला म तपाईँहरूको आगमनमा खुसी प्रकट गरेर स्वागत गर्नेछु। No way. After all I am a man. म एउटा पुरुष हुँ र म आफ्नो पुरुषार्थ देखाउँदै तपाईँहरूलाई भन्छु, तपाईँहरूको नाम के हो? Both of you.
मेरो नाम सागर, यो अजय। हामीलाई एउटा राम्रो रुम चाहियो।
यी लिनुहोस् तपाईँहरू कोठाको साँचो। Room number 9, attach bath with AC. Okay.
Mister, यो तपाईँको जुन बोल्ने तरिका छ नि, यो ठिक भएन। नम्र हुन सिक्नुहोस्। नम्रताले मान्छेलाई भद्र बनाउँछ, भद्रले भलाद्मी बनाउँछ, अनि समाजमा तपाईँको इज्जत बढ्छ। बुझ्नुभयो? Good bye.
तर नम्रताले त मलाई सधैँ पिट्छे, कुचोले हान्छे, किनभने नम्रता मेरी श्रीमतीको नाम हो। उफो, कन्फ्युज छ लाइफमा, धेरै धेरै कन्फ्युज छ।
म्यानेजर साहब, जहिले पनि कन्फ्युज कन्फ्युज मात्र भने झनक्कै झ्वाउँचले ल्याउँछ मलाई त।
के
खुरुक्क मलाई मेरो कमिसन दिनुहोस् डाइरेक्ट।
कमिसन? के कमिसन तँलाई?
यो बुझेर पनि बुझ पचाउने काम चाहिँ नगर्नुहोस् है, पहिल्यै भनिदिन्छु म त। मैले दुईटा कस्टमर ल्याएको छु होइन, 2000 चाहिँ खुरुक्क दिइहाल्नुहोस् डाइरेक्ट।
के रे, तँ मेरो भान्जा, म तेरो मामा, तैँले मसँग कमिसन लिने लाज लाग्दैन?
ए मैले लाज मान्नु पर्ने?
मैले ल्याएको टुरिस्टको कमिसन चाहिँ फेवातालको डुङ्गामा बसेर मजाले कुप्लुक्क निल्ने चाहिँ तपाईँ, लाज चाहिँ मैले मान्नु पर्ने। खुरुक्क दिनुहोस् कमिसन, दुईजना कस्टमरको 2000।
2000, दुईजना कस्टमर ल्याएको 2000। ओहो
अनि के त, मैले त्यो 2000 पाउनलाई चाहिँ स्वर्गबाट अप्सराहरू नै ल्याउनु पर्ने क्या?
हेर बाउ, त जतिसुकै करा है, 2000 त तँलाई म मरिगए पनि दिन्न ल, त जेसुकै भन्।
नदिए के मतलब, के मतलब नदिए? म पनि उनीहरूलाई डाइरेक्ट अर्को होटलमा लगिदिइहाल्छु नि म।
अनि के?
अनि के तपाईँको त्यो कालो करतुत, मैले मन पराइरहेको केटीलाई टुइक्क भगाएको कुरा सबै छ्यालब्याल गरिदिन्छु म।
चुप चुप, यही कुरो गर्नुपर्छ, डिस्कस भयो कि यही कुरो गर्छ।
दिनुहोस् न त।
दिन्छु। ए भयो, 2000 भन्दा कम हुँदैन।
नो चानस, 3000।
ए ल 3000 तँलाई, यो 2000 रुपियाँ लिएर खुरुक्क बाहिर निस्कि, गेट आउट।
यसरी खुरखुर पैसा दिए त कुरै सकिने, जहिले पनि कन्फ्युज कन्फ्युज।
नाच्या हेर्न, नाच्या, बौला नाच्या जस्तो नाच्छ। यो मान्छेले मलाई टिक्क गरिसक्यो भने के यसो कुरो पायो कि त्यही पुरानो कुरो कोट्याइहाल्छ भने नि, अन्त म चौसुर गले जस्तो गलिहाल्छु नि। हेलो,